नमस्कार। यति बेला चाहिँ हामी कमला नदीको माथिको पुल, जुन पुलबाट पश्चिमतिरको पुल हो यो, जुन पुलबाट चाहिँ हामी चाहिँ सिरा होइन त, सिरा जोड्ने झोलुङ्गे पुल, जुन लामो पुल छ, यो एसियाकै तेस्रो भन्नु होइन, नेपालको पहिलो।
नमस्कार। नदी पश्चिम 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 सिरा जिल्ला, एसियाको तेस्रो, नेपालको पहिलो।
अब हामी त्यो पुलमा चढ्दैछौँ। हामी पुरै यात्रा गर्न चाहिँ असमर्थ छौँ, तर केही पुल तारेर आज माधवानन्द सर जाडो जाडो भएको छ, त्यो कमला नदीमा डुबिल्की मार्नुभयो। आज तपाईँको जन्मबार होइन त?
जन्मबार पनि होइन, जन्म महिना।
जन्म महिना हो। उहाँ जन्म महिनामा चाहिँ कमला नदीको यो जुन पहिले त पौडी पनि खेल्नुहुन्थ्यो भने होइन, त्यो उसमा चाहिँ अहिले पनि खेल्नुहुन्छ।
पौडी अहिले पनि खेल्छु।
दुईवटा कुरा मान्छेले बिर्सिँदैन अरे, एउटा साइकल चलाउन जानिसकेपछि चलाइरहन्छ अरे, अनि दोस्रो कुरो चाहिँ पौडी खेल्न सुरुमा जानिसकेपछि जानिरहन्छ अरे। जस पौडी खेल्न जान्ने मान्छे आज डुबुल्की मार्नुभयो, जाडो होला है पुस मङ्सिरमा कतिको चिसो भयो?
चिसो छ, अलिअलि छ, खासै छैन।
अलिअलि छ, मजा आयो होस्।
आनन्द छ, जिउ तातिसक्यो, जाडो छैन, चिसोको अनुभूति भएको छैन।
अँ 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 इस
यो पुल चढ्दाखेरि अलि अप्ठ्यारो छ, अलिकति उमेरले गर्दा अलि सँस हुन्छ।
अँ भर्खर 72 होइन तपाईँ?
भर्खर 72 हो।
72 भने उमेरै के भएर
यो मङ्सिरमा 29 गते 72 पुरा भएर 73 लाग्छ।
73 वर्षमा प्रवेश गर्दै हुँदैछ।
ल ल यो राम्रो पुल हेरौँ हामी।
ल
यो चाहिँ तपाईँको
ल यहाँ पार्किङ मनाइ छ, नो पार्किङ भनेर लेखिएको छ। यता यता आउनु त, यतापट्टि जाऊँ त हामी। ल हेर्नुहोस्, यहाँ एकदमै कति राम्रो फाँट छ, खेत छ, जोतिरहेछ नि। यता हेरिस् त ल, यतापट्टि चाहिँ ट्र्याक्टरले जोत्ने काम भइरहेछ, फाँट छ यो एरियामा भने। उतापट्टि चाहिँ पोखरी छ। ल जाऊँ उता, हामी अब उतापट्टि पनि देखाउँछौँ हामी तपाईँहरूलाई। यतापट्टि चाहिँ खेतै रहेछ पहिले त होइन त, गरा गरा।
नदीको किनार नदीले काटेको हो, तपाईँ नदीले काटेको हो, त्यो त हो, नदीले काटेको।
ल एकदमै एकदमै राम्रो छ है दृश्य। ल हेर्नुहोस्, यो भूत मेला लाग्ने ठाउँ पनि हो यो।
ल आफै हामी अब पुलमा चढौँ। अब
चढौँ। ल ल हेर्नुहोस्, यसरी चाहिँ वार पार गर्ने मान्छेहरू। कितना टाइम लागेगा यो पुल तर्ने?
पार जानु कहिले जानु चाहिँ
25 मिनट।
25 मिनट लाग्यो। ओहो, 25 मिनट पैदल आए आप। नमस्ते है हजुरलाई।
25 मिनट।
हामी 25 मिनट चाहिँ यात्रा गर्दैनौँ, सुनिहाल्नुभयो, 25 मिनट लाग्छ अरे। हामी एकैछिन अलिकति माथिसम्म पुग्छौँ, कमला नदीको माथि चाहिँ पुग्छौँ हामी। र कमला नदीको माथिबाट देखिने दृश्यहरू हामी हजुरहरूलाई देखाउनेछौँ होइन।
त्यहाँ गएर फेरि
बहुत मजा आइरहेछ पुलमा। यो पावन नगरी जनकपुर, जहाँ रामचन्द्रले पाइला जसरी चाहिँ आफ्ना पाइलाहरू रामचन्द्र लक्ष्मण होइन।
यही म भन्छु, यही पवित्र नदीको किनारमा भगवान रामले त्रेतायुगमा पदार्पण गर्नुभएको थियो। जुन स्थानमा राम बस्नु भएको थियो त्यो स्थानको नाउँ अहिले रघुनाथपुर भन्ने छ, त्यो गाउँपालिका नै हो।
हजुर हजुर
र अहिले हाम्रो यो पुल भएको ठाउँ चाहिँ जनक नन्दनी गाउँपालिका अन्तर्गत पर्छ।
हजुर।
यो कमला नदीको, हामी कमला नदीको पश्चिम तटमा छौँ। यो नदीले नै दुई जिल्ला जोडेको छ र यो कमला, पवित्र कमला नदी नै धनुषा जिल्ला र सिराहा जिल्लाको सिमाङ्कन गरेको छ।
यो
अब हामी अब नदीको छेउमा आइपुग्यौँ।
लगभग हजुर
यही नदीको दुई किनारमै पूर्वतट्टि र पश्चिमपट्टि भूत मेला लाग्छ कार्तिक पूर्णिमाको दिन। टाढा टाढा जिल्लाका मानिसहरू यहाँ भूत मेला भर्न आउँछन्। बडो रमणीय स्थल छ यो।
यो बहुत राम्रो स्थान छ। हामी कमला नदीमाथि पुगेर चाहिँ फर्किन्छौँ हामी। र यो चाहिँ बग्ने रहेछ है, अरू बेला चाहिँ बर्खामा चाहिँ।
हेर्नु पर्छ, यस्तो डुब्या हुन्छ नि त। अहिले तपाईँ यहाँ नदी छ नि, उहाँको पुग्छ नि रहेछ
हजुर ए
बर्खामा। हेर्नु 25 मिनट यहाँ।
ल हेर, 25 मिनट यात्रा गर्दा त मजै हुने रहेछ, तर अर्को बेला कुनै बेला यहाँ हामीलाई भगवान् रामले जुराउनु भयो भने एकचोटि यात्रा गर्दै गर्दै उता जाने।
त्यसमा गएर आधा हुँदो रहेछ। सूर्यदेखि हेर्नु अब
अलिकति हामी बगरमै छौँ, नदीमाथि छैनौँ। ट्याक्कै नदीमाथि पुगेपछि हामी फर्किन्छौँ। मजा आइरहेको होइन?
मजा आनन्द छ, आनन्दको अनुभूति हुन्छ। रमणीय स्थल, पवित्र ठाउँ।
हे मै पनि रामको, तै पनि रामको,
तिमी पनि रामको
हामी सबै रामको। भजन गाउन आउँदैन को?
एकै ठाउँको।
ल ठिक छ, हामी ल कमला नदी
यहाँ उता फोटो खिच्ने राम्रो
पख्नु है। ल हामी कमला नदीको माथि पुलमा छौँ।
पुलमा, झुलुङ्गे पुल, झुलुङ्गे पुलमा।
यो कमला नदी देखिरहनु भएको छ हजुरहरूले।
पारिपट्टि सिराहा जिल्ला पर्यो, पश्चिमपट्टि धनुषा जिल्ला पर्यो।
उता सिराहा जिल्ला, यतापट्टि धनुषा जिल्ला, हामी चाहिँ बिचमा
यो पवित्र नदी चाहिँ सीमा, दुवै जिल्ला सीमा पर्यो।
सीमामा छौँ। अविरल रूपमा बगिरहेकी छिन् कमला नदी, कमला माई।
यो पहाडबाट यो उद्गम पहाड हो र यो नदी गएर गङ्गाजीमा मिल्छ, भारतको गङ्गाजीमा मिल्छ।
हजुर, गङ्गाजीमा मिल्छिन् र यो कमला नदीको बिचमा छौँ हामी र यो सौभाग्य प्राप्त भएको छ। गुरु माधवानन्दलाई धेरै धेरै धन्यवाद छ। यसै गरी यो चाहिँ जुराएको छ मेरो प्यारो धर्म, मेरो प्यारो जन्मभूमि, यसले जुराएको छ यो यात्रा।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ। तपाईँले मेरो पुस्तकको आधारमा यहाँ भए मिथिला क्षेत्रमा भएका धार्मिक स्थलहरूको छायाङ्कन गर्ने जुन उद्देश्य, पवित्र उद्देश्य लिनुभएको छ, त्यसमा पूर्ण सफलता होस् भन्ने कामना गर्दछु।
ल अब हामी फर्क्यौँ है।